राखिएको मसाल प्रहरीले घर घरमा फालेको छ, घरको झ्यालमा फालेको छ। अनि त्यो के अरे आन्दोलनकारीले छतमा मसाल फाल्यो भनेर अनि त्यस पछाडिबाट व्यापक दमन गर्यो। त्यहाँ दमन गर्यो गर्यो, त्यहाँ दमन गर्यो गर्यो, त्यस पछाडि निषेधाज्ञा जारी गरेर निषेधाज्ञाको बिचमा घर घरमा छिरेर आफ्नै आँखाको अगाडि देखिरहेको छु। जुन होटेलमा म बसिरहेको थिएँ, अर्को यतापट्टिको एउटा घरमा झ्यालबाट अश्रु ग्यास त्यो घरभित्र हानेको छ। दुई थान अश्रु ग्यास हाल्यो, त्यो भित्र लगभग 25-30 जना, के हालत भयो होला। अनि त्यसपछि ढोका फोर्यो, रातको 12 बजे ढोका फोरेर यति धेरै पिटेको छ, कसैको हात तोडेको छ, कसैको खुट्टा भाँचिदिएको छ। यसरी 4 बजेसम्म म त्यहाँ राजेन्द्र महतो सहित म 2 बजे त्यहाँबाट निस्क्यौँ। 4 बजेसम्म त्यो खालको दमन, राज्यको आतङ्क हामीले देख्यौँ। घर घर घुसेर बन्दुक पड्काएर बाटोमा रहेको मान्छेहरूलाई उ गरेर कतिलाई गिरफ्तार गरेको छ, त्यसको अहिलेसम्म सार्वजनिक गरेको छैन। कतिलाई राज्यले गिरफ्तार गर्यो, किन अहिलेसम्म सार्वजनिक गरेको छैन? आज यहाँ जुन कार्यक्रममा तपाईँ मिडियाकर्मी साथीहरूको बिचबाट म भन्न चाहन्छु, यो देशमा मानव अधिकार छ, यो राज्य छ। म त भन्छु यो राज्यले वैधानिकता गुमाइसक्यो, वैधानिकता गुमाइसक्यो। त्यहाँ डिएसपी र सिडिओ आतङ्ककारीको भूमिकामा छ। मसँग भिडियो छ, जुन होटेलमा राजेन्द्र महतो बस्नुभएको थियो त्यो त्यहाँ सिसी क्यामेरा लागेको थियो। त्यो सिसी क्यामेरा पुलिसले डन्डाले फुटायो, त्यो गाडीको सिसा फुटायो, जुन गाडी हाम्रो थियो त्यो गाडीको सिसा फुटायो। सिसी क्यामेरा फुटाउँदै गरेको भिडियो क्लिप छ, सार्वजनिक हुन्छ, नाङ्गिन्छ, यो राज्य नाङ्गिन्छ। लिम्बुवानमा यो राज्य आफ्नो वैधानिकता गुमाइसक्यो, पुरै देशमा अब नाङ्गिन्छ। यति धेरै दमन गरेको छ, यति धेरै हताहत भएका छन्। म यहीँबाट भन्न चाहन्छु, रेड क्रस, मानव अधिकारवादी, संयुक्त राष्ट्रसङ्घ त्यहाँ गएर अनुसन्धान गरोस्, त्यहाँ अनुसन्धान गरोस्। मलाई लाग्छ त्यहाँ कतिको हत्या पनि भएको हुनसक्छ, हत्या पनि भएको हुनसक्छ। अझै पनि धेरै साथीहरू त्यहाँ बेपत्ता छन्। म त्यो बयान गर्दा, त्यो सबै दुःखका घटनाहरू बयान गर्दा लामै हुन जाला। यति भन्दै म मेरो कुरा यहीँ समाप्त गर्न चाहन्छु। तर म भन्न चाहन्छु, इन्टरनेसनल कम्युनिटी यो राज्यसँग त अब भरोसा रहेन। केपी ओली प्रधानमन्त्री भएको राज्यसँग अब भरोसा रहेन। इन्टरनेसनल कम्युनिटीलाई, अन्तर्राष्ट्रिय संस्थाहरूलाई गुहार गर्न चाहन्छु, जाउँ त्यहाँ फुलिङ नगरपालिका जाउँ, मुकुलुङमा जाउँ, तल फेदमा त्यो के अरे काफ्ले पार्टीमा जाउँ, त्यहाँ हेरौँ, वरिपरिको डाँडा काँडामा हेरौँ, कतै लास होला, त्यहाँ काटिएको छ, त्यहाँ खुट्टा भाँचेर फालिदिएको छ, त्यो अवस्था बनाइदिएको छ। कतिपय साथीहरू जङ्गलबाट कुद्दै कुद्दै अहिले मेरो कन्ट्याक्टमा रातभरि कुद्दै कुद्दै अहिले कोही कोही कन्ट्याक्टमा आउँदैछ। त्यो अवस्था राज्यले बनाइदिएको छ। यस्तो राज्य हुन्छ? त्यो बेलामा दमन गर्यो गर्यो, तपाईँको मसाल जुलुसमा दमन गर्यो गर्यो, राति 4 बजे कसैको घरमा घुसेर बन्दुक पड्काएर लट्ठी हानेर पक्रेर त्यसरी दमन गर्न मिल्छ? यो राज्य हाम्रो हो, यो अभिभावक हो? पक्कै पनि होइन। त्यस कारणले अब विद्रोह उठिसक्यो। यो विद्रोह तपाईँको मात्र होइन साथी, यो विद्रोह लिम्बुवानको मात्र होइन, लिम्बूको मात्र होइन, यो सम्पूर्ण सभ्यता र संस्कृति उपरको दमन हो। यो नठान्नुहोस् तपाईँहरूको मात्रै हो, मधेसीको अनि विद्रोह हो। मगर साथीले बोलेर जानुभयो, सम्पूर्ण आदिवासी जनजातिको यो विद्रोह हो। अब यो विद्रोहबाट यो राज्य बच्नेवाला छैन। यति भन्दै म आफ्नो कुरा समाप्त गर्छु। धन्यवाद।